हेर्दै हातमा लिएर खेलाउ खेलाउ लाग्ने नाबालक शिशुको यहाँ हत्या भएको छ। यो कहाली लाग्दो घटना, सोच्नै नसक्ने घटना। आफ्नै दिदीले आफ्नै भाइलाई कसरी मार्न सकिन्? साह्रै डरलाग्दो घटना।
बिचरा त्यो बालकको के दोष थियो होला र कोसँग थियो होला र दुश्मनी?
यो धरती राम्रोसँग देख्न नपाउँदै मर्नु परेको छ। यो बच्चा जन्माउने बाबुआमालाई कत्रो आश थियो होला, कत्रो भरोसा थियो होला।
कुन दैवले चुडेर लग्यो, कुन राक्षसले खोसेर लग्यो, तर यो दुनियाँ यो संसारबाट टाढा लगेर गयो। यो गाउँ नै शोकमग्न छ यति बेला, नेपाल देश नै शोकमग्न छ यति बेला। कसैले सोच्दै नसोचेको, कसैले विश्वास नै नगरेको आफ्नै सगोदर ठुलुवाको छोरी एउटा अबोध बालकको ज्यान लिएकी छिन्। आफ्नै दिदी आफ्नै भाइलाई मार्ने षड्यन्त्र रचिरहेकी छिन् भन्ने कुरा कसैलाई थाहै थिएन। सबैले आँखा चिम्लिएर विश्वास गरे, तर एक दिन खेलाउँदै खेलाउँदै, बहकाउँदै फैलाउँदै फुस्लाउँदै नदीको छेउमा लगिन् अनि नदीमा ढिकोलेर मारेकी छिन्। जन्मिएदेखि उसँगै खेल्दै, उसँग खाँदै, उसँगै हुर्किएकी, उसलाई अति धेरै माया गर्ने, आफ्नो आदि घाँसलाई काटेर खुवाउन सक्ने, रुँदा आफू पनि सँगसँगै रुने, 5 रुपियाँ भयो भने धाइ धाइ रुपियाँ बारेर यो धाइ रुपियाँ भाइलाई धाइ रुपियाँ मेरो भन्दै यति धेरै माया गर्ने ताकि कसैले सोच्दै नसकिने। त्यही दिदीले एक दिन मार्लिन् भनेर कसैले सोच्दै नसकिने घटना के त्यही दिदीले नै मारेकी हुन् त, या यति धेरै खुन्नस कि उसलाई हुर्काएर त्यहाँसम्म ल्याएर कसैलाई थाहा नहुने गरेर मार्छु भनेर पूर्व प्लानिङ, के बुझ्नै सकिएको छैन यहाँ। उसका खुट्टामा भएका दुईटा पाउजू पनि निकालेकी छिन्, कुनै बेला काम लाग्न सक्छ, बेचेर काठमाडौँ जानुपर्छ भन्दै। तर घर आइसकेपछि मैले देख्दै देखिनँ, यही छेउमै थिइन्, यही छेउमै थियो बाबु, म त दिदीको घर जान्छु जान्छु भनेर उतातिर गएँ, अनि म त साथीको घरमा किताब लिन गएँ, किताब ल्याइसकेपछि यतातिर आएँ, मलाई थाहै छैन भन्छ पहिलो बयान। त्यसपछि फेरि प्रहरीले अनुसन्धान गर्दै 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 जान्छ। हामी जामुनो खाएका थियौँ भनेर जामुनो खाएको रुख देखाउँछिन्, त्यो रुखमा एउटा जामुनको ज पनि छैन, जहाँ जामुन फलेकै छैन। तर उनीले हामी यही जामुन खान आएका हौँ भनिसकेपछि प्रहरीले शङ्काको घेरामा राख्यो उनलाई र फल्दै नफलेको जामुन नभएकै ठाउँमा यसले कसरी जामुन खान ल्याए भनी पक्कै पनि यसले मारेको हुनुपर्छ भनेर पुरै अनुसन्धान त्यहाँतर्फ लाग्यो। गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उनले लास्टमा तल खोलामा लिएर म चाहिँ पिसाब फेर्न गएँ अनि बाबु यहाँ खेल्दै थियो, म फर्किएपछि बाबुको चप्पल मात्र देखेँ अनि डराएर हस्याङ फस्याङ गर्दै भागेँ भन्न भनेको छिन् अर्को शब्द अर्को बयानमा। त्यसपछि फेरि त्यो बयानले पनि नपुगेर अलि पछाडि चाहिँ यहाँनिरबाट म धक्का दिएको हुँ, यसो पारेर झ्याम्मै पारेर तल फालेँ, त्यसपछि म फर्केर पनि हेरिनँ, त्यसपछि म भागेँ भनेर अर्को बयान दिएका छिन्। त्यति बेला त्यो बाबु त्यो तलाउको बाटो बाहिर निस्किनेलाई कोतरेको छ, त्यहाँ जमिन पक्रन खोजेको छ, त्यहाँ पाइला टेकेको छ, त्यो भनेको बाहिर निस्किन लागेको छन्, छटपटाउँछ, कति छटपटायो होला, त्यसपछि बग्यो होला बिचरा बाबु। तर उनी फाल्दिन हिँड्दै गरिन्। उनले यति गम्भीर अपराध गरेकी छन्, सोच्न पनि नसकिने। उनले किन गरेकी रहेछन्? एउटा बयान भने उनको छ, मेरो दिदीलाई उसको बाबाले पिट्नु भयो, मेरो दिदीको आँखाबाट आँसु आयो, त्यसपछि मैले आँसुको बदला लिनलाई मैले मारेको हुँ भनेर बयान दिएकी छिन्। अर्को बयानमा भनेपछि उनले भनेछिन्, अनि अर्को बयानमा अन्टीले मलाई पिटेपछि मलाई रिस उठ्यो अनि त्यसपछि मैले मारिदिएँ भन्न भनेको छिन्। दुईटा बयान दिएका छिन्। उनी यति चलाक, यति बोल्न सक्ने, यति ट्यालेन्ट देखिन्छन् कि यति बेला 22 वर्ष अनुभव गरेका प्रहरी अनुसन्धानकर्ताले पनि यस्तो ट्यालेन्ट, यस्तो बोल्न सक्ने यस्तो केटी त हामीले देखा पनि थिएनौँ, सोच्दा पनि सक्दैनौँ। किनभने 15 वर्षको उमेरमा हामीले प्रश्न गर्नुभन्दा पहिले नै यसले यो प्रश्न सोध्छ भनेर उत्तरको लागि रेडी भइसकेका हुन्छन्, त्यति दिमाग छ तिनको।
यति बेला यहाँको सिङ्गो प्रहरी प्रशासन अनुसन्धानकर्ता हेर्दा त्यति नदेखिने त्यो बालक त्यति ट्यालेन्ट छ, या त उसलाई कसैले सिकाइरहेको राखेको हुनुपर्छ या त कसैले त्यही भित्रैको मिलोमतो हुनुपर्छ भनेर परिवारको फेरि प्रश्न छ, यहाँनिर आक्रोश छ। अब यो घटना कुन एङ्गलबाट हेर्ने? त्यो बच्ची त्यति ट्यालेन्ट कसरी भई, हुन पनि सक्छ, कसैमा त्यत्रो खुबी हुन सक्छ भन्ने एङ्गलबाट बुझ्ने कि अथवा उसलाई कसैले पेलिरहेछ, कसैले सिकाइरहेछ, कसैले सम्झाइराखेको छ, कसैले ल यसो गरे नडरा। उनी यति पनि डराएको छैन, उनको अनुहारमा कहिले आँसु पनि, मतलब अनुहारमा हाँसो भन्दा केही आएकै छैन। त्यति हाँसेकी छिन्, त्यति खुसी, त्यति प्रफुल्ल, उनलाई त्यति ठुलो काम गरे जस्तो महसुस भइरहेको छ। अहिले पनि मजाले जेलभित्र पनि अटोवालाहरू, उनले एउटा भनेकी थिइन्, एउटा अटो थियो, मैले त्यो बाबुलाई त्यहाँ राख्दाखेरि अटोवालाले देख्यो भनेर भनेको छिन्। त्यो अटोको हुलिया कसो बताएकी छिन् भने उनले हातको औँलामा चाहिँ मुसा भएको, औँठी लगाएको, कपाल पालेको, हेर्दा केटी केटी जस्तो देखिने, मास्क लगाएको मुखमा, उनले त्यस्तो खालको अटोवाला छ, हातमा औँठी छ, कालो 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 कलरको अटोवाला छ भनेर भनेको छिन्। त्यसपछि यहाँ पुरा खोज अनुसन्धान गर्न त्यस्तो अटो खोज्नतिर लागि सम्पूर्ण टोली, तर त्यो अटोवाला त्यस्तो उनले भनेको, उनले बनाएको होलियाको अटोवाला कोही पनि भेटिएन। नभेटिसकेपछि धेरै अटोवाला लाइन लगाइयो। उनले हाँसेरै त होस् त होइनस् भन्दै उनलाई जिस्का जस्तो गरी बोलिन्, यस्तो मजाक तरिकाले बोलिन्, यति खुसी तरिकाले बोलिन् भने परिवार पक्षले भनिरहेछ। परिवार पक्ष यति आतङ्कित छ, भोलि बिहान यो बाहिर कतै निस्केला, अब 14 वर्षको नाबालक भनेर भित्र हाले पनि बाहिर निस्केला र भोलि बिहान आएर हामीलाई मार्ला भन्ने डरले पुरै आतङ्कित, त्रसित, एकदमै भयावह अवस्था परिवारमा छ। अब एउटा एङ्गलबाट के छ, उनीलाई नै दोषी बनाउने भनेर लागिरहेको छ। यदि बाहिरी कसैको षड्यन्त्र छ, कसैले कुनै आपराधिक कुनै मतलब हुन्छ, कुनै चाहिँ पुरानो दुश्मनी निकाल्न खोजेर पुरानो दुश्मनी बिर्सिसकेपछि बाउको दुश्मनी छोरा नातिमा हान्ने दुश्मनी निकाले हो भने त्यो दुश्मनी निकाल्ने व्यक्ति पक्रनुपर्छ। योभन्दा अर्को एङ्गल देखिन्न। यो बच्चा मार्नुमा न यो बच्चा किडन्याप भएको छ, न यो बच्चा ल्याइसकेपछि फिरौती मागेको छ, न केही छ। यसमा विशुद्ध त्यो बच्चीले त्यो बच्चालाई मारेछ। यदि कसैले लगाएको छ भने पनि यो पुरानो दुश्मनी हुनुपर्छ। परिवारमा अहिले हाम्रो यो दुश्मन कोही थियो भनेर सोद्धाखेरि हाम्रो दुश्मन यो छ भनेर भन्न नसक्ने अवस्था छ। कि त त्यही बच्चा, त्यो बच्ची जुन मारेको छिन् उसको परिवार बाहेक अरूप्रति उनको शङ्का नै छैन। त्यो बच्चीले सानो आवेगमा बच्चालाई मारिदिनु भने पनि ठुलो रहस्यमय कुरा छ। सक्दैन। 10 रुपियाँ छ भने 5 रुपियाँ खाने, भाइलाई चाहिँ 5 रुपियाँ दिने, आफूले चाहिँ 5 रुपियाँ राख्ने, त्यस्तो मिठो व्यवहार गर्ने, घर परिवारमा कसैले शङ्कै नगर्ने, सोच्नै नसक्ने, सबैभन्दा माया गर्ने यही छ भने सोच्दा सोच्दै उसैले लगेर मार्नुमा कत्रो खालको प्लान हो। या त उसले चाहिँ पहिल्यैदेखि नै त्यो बच्चा जन्मिसकेपछि मैले यसरी मार्छु भनेर प्लान बनाएर बस्या हुनुपर्छ, ताकि भोलि बिहान म नफसौँ भनेर त्यत्रो बृहत प्लान बनाए हुनुपर्छ। या कसरी यो चाहिँ एकदम रहस्यमय पाटो बनेको चाहिँ अनुसन्धान भइरहेको छ। यही विषयमा सबैजना लागि पर्नु भएको छ।
या त यस्तो गरिएको छ, मलाई भन्दा मेरो भाइलाई धेरै माया गरियो बट मलाई एकदम कम गरिएको जस्तो अनुभव भएको हुनाले यस्तो पनि हुन सकेको जस्तो मलाई लाग्छ है।
जस्तो कि अब दुई भाइना घरमा चाहिँ कसैलाई बढी माया गर्यो भने माया नपाउने पछि उनी त एउटै घर परिवारको सँगै एउटै आँगन खेल्ने, एउटै परिवारभित्रको मान्छे भइसकेपछि त भाइलाई एकदम धेरै माया गर्दाखेरि दिदीको मन दुखेर मलाई कसैले माया नै गर्दैन यो संसारमा, यसलाई पनि मारिदिन्छु, त्यसपछि लिन खोजे हो कि अथवा अरू कुनै छ। उसले भने जस्तै दिदीलाई एकचोटि रुवाएको कारणले मारे भनेको छिन्, त्यो हो कि अब यसमा पनि अनुसन्धान हुँदैछ, तर यसमा साथ दिने को छ कि भन्ने एङ्गलबाट पनि गाउँले हेरिरहेको छ। यति बेला उनी झाडीमा गएका छिन्, झाडीमा गइसकेपछि यताउति हेरिरहेको छिन्, यताउति हेरिसकेपछि अनि फेरि बल्ल एकछिनपछि गएको छ। उनलाई कतै कसैलाई पर्खिरहेको थिइन् कि भन्ने सवाल पनि यहाँनिर उठिरहेको छ। यो एङ्गल पनि गाउँलेहरू बोलिरहेछन्। तर जे हो सत्य तथ्य प्रहरीले एउटा रिपोर्ट बाहिर ल्याउनु पर्यो, परिवार पीडित पक्षलाई चाहिँ यो चाहिँ हुनसक्छ भनेर ढुक्क हुने अवस्था होस्। प्रत्येक दिन नयाँ नयाँ शब्द, प्रत्येक दिन नयाँ नयाँ रहस्य, प्रत्येक दिन नयाँ नयाँ उसका बयान लिएर आउँदाखेरि यो गाउँ नै यति बेला, यो परिवार नै यति बेला एकदमै यो के हो त वास्तवमा, कोही मिलेको हुनुपर्छ कि अथवा के हो भनेर एकदम सोच्न बाध्य छ। यो विषयमा सबैजना लागि पर्नु भएको छ यति बेला भने प्रहरीले पनि सत्य तथ्य बाहिर ल्याइयोस्। यो बच्चीलाई यो आफ्नै परिवारले पनि यति बेला के भनिराखेको छ भने नाबालक भनेर होइन, बालक बनाएर हुन्छ कि के बनाएर हुन्छ, ठुलो कारवाही गर्नुपर्छ, ठुलो सजाय दिनुपर्छ। हामी त चाहन्छौँ फाँसीकै सजाय भए पनि हुनुपर्छ, तर हामी आफ्नो परिवार, आफ्नो छोरी, आफ्नै चेली भयो भन्दैमा हामीले मन दुखान्नौँ, चित्त दुखान्नौँ, हामीले केही गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। यो के हो त वास्तवमा? अनुसन्धान हुँदैछ, हामी फलोअप रिपोर्टिङमा लागिरहेका छौँ। हामी आज बिहानदेखि यसै विषयमा लागिरहेका छौँ। हामी अन्य भिडियोहरू प्रस्तुत गर्दैछौँ। यो सुरुवातको भिडियो हो, त्यसपछि तपाईँले हेर्दै जानुहोस्, तपाईँलाई के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो घटना कस्तो थियो, हामी चाहन्छौँ यो घटना सत्य तथ्य वास्तविक कुरा बाहिर नआउँदासम्म लागि परिराख्नेछौँ, गरिराख्नेछौँ, यो भिडियो बनाइराख्नेछौँ, रिपोर्टिङ गरिराख्नेछौँ।